तपाईँ हेर्दै हुनुहुन्छ स्टार टिभी नेपाल HD। सबै किसिमको भिडियो, त्यो पनि सबैभन्दा पहिला फ्रीमा हेर्नको लागि सब्स्क्राइब गरेर घन्टी बजाउनुहोला। सरकारले विदेशमा काम गरेर फर्कने नेपाली कामदारले काँचो सुन ल्याउन पाउने व्यवस्था गरेको छ। त्यसका लागि कर भने तिर्नुपर्नेछ। अब विदेशबाट फर्कँदा कर तिरेर 100 ग्रामसम्म काँचो सुन ल्याउन पाइने भएको छ। 50 ग्रामसम्मको सुनका गहना ल्याउन कर तिर्नु नपर्ने यसअघिको व्यवस्थाबारे आर्थिक विधेयकमा भने केही भनिएको छैन। अब 50 ग्रामसम्म सुन ल्याउँदा 1 ग्रामको 520 रुपैयाँका हिसाबले कर तिर्नुपर्ने हुन्छ। यसअनुसार 10 ग्रामको 5200 र 50 ग्रामको 26,000 भन्सार शुल्क लाग्छ। 50 ग्रामभन्दा बढी सुन ल्याएमा भने बढी ल्याइएको सुनमा प्रति ग्राम 620 रुपैयाँ कर लाग्नेछ। यसअनुसार 50 ग्रामबाट बढेर 10 ग्राम बढी सुन ल्याएमा थप 6200 र 50 ग्राम ल्याएमा थप 31,000 रुपैयाँ भन्सार तिर्नुपर्ने भन्सार विभागका एक उच्च अधिकारीले जानकारी दिएका छन्। कुल 100 ग्राम सुन ल्याउने हो भने पहिलो 50 ग्राममा 26,000 रुपैयाँ र पछिल्लो 50 ग्राममा 31,000 भन्सार तिर्नुपर्छ। ती अधिकारीले भनेका छन्, 100 ग्रामभन्दा बढी सुन ल्याएमा सुन नै जफत गरिनेछ। अहिले नयाँ व्यवस्था अनुसारको झिटी गुन्टा आदेश सकेको छैन। यसका कारण यात्रुले गहनाका रूपमा लिएर र लगाएर आउने सुनका हकमा के हुन्छ भन्ने अन्यल नै छ। भन्सार विभागका अधिकारीले भने आर्थिक विधेयकले सुन मात्रै भनेकाले अब गहना पनि भन्सार नतिरी ल्याउन नपाइने तर्क गरिरहेका छन्। यसअघि सरकारले विदेशबाट फर्कँदा काँचो सुन ल्याउन नपाउने नियम बनाएको थियो। सरकारको नयाँ नियम अनुसार अब नेपाली कामदारले विदेशबाट फर्कँदा काँचो सुन ल्याउन पाउने भएका छन्, त्यो पनि 100 ग्रामसम्म। तर 100 ग्राम सुनको भने भन्सार बुझाउनु पर्नेछ। भन्सार शुल्क यदि तपाईँले 100 ग्राम सुन ल्याउनु भएको छ भने तपाईँले नेपाली 57,000 रुपैयाँ भन्सार बुझाउनु पर्ने हुन्छ। तपाईँलाई नेपाल सरकारले लागू गरेको यो नियम कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।